हे एभ्रिवान, नमस्ते। आज म हजुरहरूसँग एउटा आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। मेरो फर्स्ट पेमेन्ट आइसकेको छ, म देखाउन सक्छु हजुरहरूलाई। मेरो फर्स्ट पेमेन्ट आइसकेपछि म सोचेँ, म जब भिडियो स्टार्ट गरेको थिएँ अनि सुरुमा युट्युब स्टार्ट गर्दाखेरि मेरो फर्स्ट पेमेन्ट जब आउँछ त म हजुरहरूसँग सेयर गर्छु, मेरो यो विस थियो। अनि जब आइसक्यो सोचेँ हजुरहरूसँग सेयर गरौँ। अनि कति आयो, कसरी आयो सबै हजुरहरूसँग सेयर गर्न मन छ, तर भिडियो एकदमै लामो गर्दिनँ, थोरै सर्टमा बताउँछु कति आछ, कसरी आयो। त सबैभन्दा पहिला नमस्कार, तपाईँहरूको सहयोगले गर्दा यो पैसा आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म अब आफ्नो जर्नी सर्टकटमा हजुरहरूलाई भन्छु। यहाँ बाबु सुतेको छ, यहाँ भिडियो बनाउँदैछु म। अनि अर्को ठाउँमा बनाउँदाखेरि रुन थाल्थ्यो अनि भिडियो बन्थेन। कति दिनदेखि यो पेमेन्ट आएको 4-5 दिन भइसक्यो। अनि 4-5 दिन भइसकेपछि म बनाउने टाइमै पाउँथेन। आज सोचेँ कि बिहान बिहान बनाइहालौँ, मैले सुतेको छ त म स्टार्ट गर्छु। कसरी म भिडियो बनाउन युट्युबमा स्टार्ट गरेँ। युट्युबमा भिडियो बनाउनलाई म पहिला जब गर्थेँ। अनि जब गर्दाखेरि बिहा भयो, बिहापछि पनि जब कन्टिन्यू राखेँ। अनि प्रेग्नेन्ट भइहालेँ बिचमा। अनि प्रेग्नेन्ट भइसकेपछि के अरे जब कन्टिन्यू गर्न गाह्रो भयो। अनि गाह्रो भइसकेपछि म जब गर्न छोडिदिएँ। छोडिसकेपछि घरमा बस्दा बस्दा कति बोरिङ फिल हुन्थ्यो। अनि युट्युबहरू हेर्थेँ, प्रेग्नेन्सीको बेला धेरै युट्युबहरू हेर्थेँ, एकदमै धेरै हेर्थेँ। अनि सबैको जर्नी हेर्थेँ, कोही हाउसवाइफ छ, कोही काम गर्ने मान्छे छ, सबैले युट्युब चलाइराखेको छ, पैसा पनि कमाउँदैछ। तर एउटा काम गर्ने मान्छेले जब घरमा बसेपछि पैसा कमाउँदैन त डिप्रेसन, एन्जाइटी हुन थाल्छ। बुढाले जति दिए पनि, जति कमाए पनि, तर एन्जाइटी मलाई हुन स्टार्ट भइसकेको थियो, किनभने धेरै टाइमदेखि म जब गरिराखेको थिएँ। अनि एन्जाइटीहरू हुने भन्नै सकिँदैन कस्तो फिल हुन्थ्यो। अनि त्यसपछि डेलिभरी भयो मेरो। डेलिभरी भइसकेपछि मैले सोचेँ केही काम स्टार्ट गरौँ, मैले पनि युट्युब स्टार्ट गरौँ। युट्युबमा गर्नुपर्ने केही पनि आउँथेन मलाई। ए अब के स्टार्ट गरौँ, कुकिङ भिडियो बनाउँछु, खाना पनि त्यति राम्रो आउँथेन बनाउन, किनभने जबहरू गरेको बेला खाना बनाउने त्यति हुन्थेन, मम्मीले बनाउनुहुन्थ्यो। अनि सोचेँ ठिकै छ, जे आउँछ त्यही बनाउँछु। अनि मैले स्टार्ट गरेँ। सुरुमा भ्युजै आउँथेन, एउटा भ्युज, दुईवटा भ्युज। अनि डेलिभरीको एक महिनापछि नै मैले सानो सानो रेसिपीहरू मम्मीहरू बनाउँदा पनि मैले सुट गरेर हाल्थेँ, एउटा पनि भ्युज आउँथेन। अनि सबैले भन्थ्यो तिमीले के गर्दैछौ, आफ्नो शरीरलाई हेर, किन भिडियो बनाउँदैछौ, यताउता धेरै भन्नुहुन्थ्यो। अनि म बिस्तारै बिस्तारै बनाउँदा बनाउँदै बेबीलाई पनि हेर्थेँ, भिडियो पनि टाइम निकालेर बनाउँथेँ, सुत्ने टाइम एक मिनट पनि पाउँथेन राति पनि। अनि बाबु उठिहाल्थ्यो अनि रुन्थ्यो सानोमा, मैले एक्लै हेर्नुपर्ने हुन्थ्यो। अनि यति गाह्रो यति गाह्रो भिडियो बनाउन भयो, कहिले मोबाइल बिग्रिहाल्थ्यो, अनि कहिले लाइट हुन्थेन, कहिले यति प्रब्लमले गर्दा मैले 1.5 साल 1.5 वर्ष यसरी गाह्रो भयो भिडियो बनाउन। अनि यो पेमेन्ट आएको मेरो 1.5 वर्षपछि हो। 1.5 वर्षपछि मैले यो भिडियो बनाएको पैसा पाएँ, यति खुसी लाग्यो, यति खुसी लाग्यो। जब म युट्युब स्टार्ट गरेको थिएँ सबैको जर्नीहरू मैले युट्युबमा हेर्थेँ। अनि युट्युबमा हेर्दाखेरि भन्थेँ, मेरो जब मैले च्यानल स्टार्ट गर्छु अनि मेरो पेमेन्ट आउँछ, म अवश्य एकचोटि एउटा भिडियो बनाउँछु, त्यसमा भ्युज आओस् नआओस् तर एकचोटि म भिडियो अवश्य, त्यो मेरो सपना थियो। अनि त्यही भएर पेमेन्ट आइसकेपछि मैले यो सपना पुरा गरेँ। हजुरहरूको सहायता, हजुरहरूको सहयोगले गर्दा मेरो यो पेमेन्ट आएको छ। अनि अरू पनि धेरै कुरा गर्नुपर्ने हजुरहरूसँग छ। अनि म यो भन्न चाहन्छु हजुरहरूसँग, यदि तपाईँहरूले घरमा बसेर खालि आफ्नो के अरे बच्चालाई हेर्नुहुन्छ, आफ्नो घर हाउसवाइफ हुनुहुन्छ भने, यदि तपाईँले युट्युबमा स्टार्ट गर्नुहुन्छ भने एक वर्ष मात्र कन्टिन्युस काम गर्नु, डेली एउटा भिडियो हाल्नु अनि हेर्नु, डेली एउटा भिडियो हाल्नुहुन्छ भने 1 घन्टा मात्र युट्युबलाई दिनु, अवश्य त्यसमा सक्सेसफुल भइहाल्नुहुन्छ। आज मसँग दुईवटा च्यानल छ मेरो कुकिङको, अनि दुइटै च्यानल ग्रो भइसकेको छ, दुइटै च्यानलबाट पैसा आइराखेको छ। अनि अब यस्तो फिल हुँदैन कि म केही काम गर्दिनँ, अब यस्तो फिल हुन्छ कि म पनि केही हो, केही गर्न सक्छु। अनि युट्युबको बारेमा मलाई सुरुमा केही पनि थाहा थिएन, केही पनि थाहा थिएन। मैले युट्युबबाटै सिक्थेँ अनि युट्युबमा हाल्थेँ, केही पनि थाहा थिएन। आज 1.5 वर्षपछि मलाई युट्युबको बारेमा सबै नलेज छ, केही गाह्रो हुँदैन, फटाफट भिडियो बनाएँ, अपलोड गर्यो। यसमा मेहनत धेरै छ, एडिटिङमा मेहनत छ, धेरै मेहनत छ। बाबु उठिसकेको छ, हेर्न सक्नुहुन्छ। गाह्रो त भयो, सुरुमा यति गाह्रो भयो कि बनाउने गाह्रो हुन्छ, अब म सक्दैन, कतिचोटि डिमोटिभेसन हुन्थ्यो। तर राति डिमोटिभेसन हुन्थ्यो, बिहान उठेर यस्तो हुन्थ्यो, ठिकै छ, मैले 1 वर्षसम्म यति मेहनत गरेछु, गर्दै जाऊँ न, के थाहा राम्रो हुन्छ। यदि भिडियो बनाएन भने दिनभरि टिभी हेर्छु, मोबाइल हेर्छु, मोबाइल त हेर्छु हेर्छु, काम हुँदैन। अनि बेबी सानो छ, बाहिर गएर जब गर्न पनि गाह्रो, अनि कोही हेर्ने मान्छे छैन। अनि त्यही भएर मैले सोचेँ म कन्टिन्यू गर्छु। बिहान बिहान उठ्थेँ, थोरै आफूलाई चार्ज गर्थेँ अनि स्टार्ट गर्थेँ भिडियो बनाउन। अनि कुकिङ भिडियो बनाउँदाखेरि पहिला सुटिङमा एकछिन टाइम लाग्थ्यो, 2 घन्टा आधी घन्टा खाना बनाउन लाग्छ, तर भिडियो सुट गर्दाखेरि हजुरलाई 2 घन्टा 3 घन्टा लाग्छ, अनि 1.5-2 घन्टा एडिटिङमा लाग्छ, 3-4 घन्टा मेरो एउटा भिडियोमा लागिहाल्थ्यो। अनि त्यही पनि म मोटिभेट आफूलाई गरेर निन्द्रालाई छाडेर मैले सुट गर्थेँ, हाल्थेँ। आज म केही सक्सेसफुल अलिअलि हजुरहरूको सहयोगले गर्दा अलिअलि सक्सेसफुल फिल हुन्छ। अनि त्यही म हजुरहरूलाई धेरै लामो भिडियो गर्दैन, यही भन्छु कि हजुरहरूले पनि प्रयास गर्नु, ट्राई गर्नु, कोसिस गर्नु अनि स्टार्ट गरिहाल्नु। यदि तपाईँहरू हाउसवाइफ हुनुहुन्छ भने घरमा सबै आफ्नो बच्चालाई आफ्नो सबै काम गर्दा गर्दै पनि 1-1.5 घन्टा भिडियो बनाएर अपलोड गर्नु अनि घर बसेरै युट्युबबाटै पैसा कमाउनु, म यही भन्छु हजुरहरूलाई। त मेरो पेमेन्ट लास्टमा भनिदिइरहेको छु, मेरो पेमेन्ट कति आयो, बाबुले पैसासँग खेलिरहेछ। मेरो पेमेन्ट यति आयो, मैले पुरै डिटेल भन्न त सक्दैन, युट्युबको गाइडलाइन हुन्छ। म यति भन्न सक्छु कि म एउटा एन्ड्रोइड फोन लिन सक्छु यो पैसाबाट, यति पेमेन्ट आएको छ मेरो। यति खुसी लाग्यो जुन दिन पैसा आयो, यति खुसी लाग्यो कि म अब नयाँ फोन लिन्छु, नयाँ फोनबाट भिडियो बनाएर राम्रो खाले म एउटा एन्ड्रोइड फोन लिन सक्छु। अब यो पैसाबाट म एन्ड्रोइड फोन लिन्छु अनि त्यसैबाट भिडियो सुट गर्छु, अपलोड गर्छु, हजुरहरू हेर्नुहुन्छ केही क्वालिटीमा। यदि मेरो क्वालिटीमा, सुटिङ क्वालिटीमा केही डिफेक्ट देखिन्छ भने अब यो नयाँ मोबाइलले गर्दा अलि क्वालिटी राम्रो हुनसक्छ। त भयो, यति कुरा मलाई भन्न थियो। यदि तपाईँहरूलाई मन छ भने कि तपाईँहरूले भिडियो कसरी एडिट गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, कसरी सुट गर्नुहुन्छ, त्यो सबै क्वेसन मसँग गर्न चाहनुहुन्छ भने कमेन्टमा भन्नुहोला, त्यो पनि म डिटेलमा हजुरहरूलाई बताउँछु। आजको लागि यति नै, धन्यवाद। अनि फेरि एकचोटि धन्यवाद गर्न चाहन्छु हजुरहरूलाई, यति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।